दर्शकवृन्द नमस्कार। न्यू ह्याम्पसायरको हुक्सेटबाट आज म यो प्रत्यक्ष प्रसारण लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र आज मेरो साथमा हुनुहुन्छ मदलसा गुरुङ। को हुन् मदलसा र अमेरिकी राजनीति मदलसाको लक्ष्य किन बनेको छ, आज हामी यसैको सेरोफेरोमा कुराकानी गर्नेछौँ। यतिखेर मेरो साथमा हुनुहुन्छ मदलसा गुरुङ, हुक्सेटको न्यू ह्याम्पसायरबाट। मदलसाजी, स्वागत छ यहाँलाई ई नेप्लिजको यो प्रत्यक्ष प्रसारणमा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर। अब हामीले जानकारी पाएका छौँ, यहाँ आगामी नोभेम्बर 6मा हुने निर्वाचनमा न्यू ह्याम्पसायरबाट स्टेट रिप्रेजेन्टेटिभको रूपमा निर्वाचन लड्दै हुनुहुन्छ, होइन? अब निर्वाचनको कुरा गर्नुभन्दा अलिकति अगाडि म अलिकति अगाडिबाट कुराकानी गर्न चाहन्छु, किनभने म दर्शकहरूलाई चिनाउन चाहन्छु कि को हुन् मदलसा। शीर्षकमा भनिए जस्तै को हुन् मदलसा? तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ, को हुन् मदलसा?
मदलसा गुरुङ। मदलसा एउटा सिम्पल एउटा नारी हो, एउटा आमा हो, एउटा गृहिणी हो। अनि मेरो विचारमा त्यति मात्रै।
त्यति मात्र हो। किन आउनुभयो अमेरिका?
अमेरिका किन आयो भने ल्यान्ड अफ अपर्च्युनिटी भन्छ यो देशलाई। हुन त मलाई म स्कुल टिचर हो, म फाउन्डर अफ स्कुल पनि हो। त्यो हुँदाहुँदै मेरो खोज्दा खोज्दै यहाँसम्म आइपुगेँ कि ल्यान्ड अफ अपर्च्युनिटीमा चाहिँ के गर्नु सकिन्छ। नेपालमा त गरेको हुँ, तर अर्को देशमा पनि गरौँ, केही न केही गरौँ भनेर चाहिँ आएकी हुँ।
भनेपछि अमेरिका ल्यान्ड अफ अपर्च्युनिटी भएकै कारणले यहाँ अमेरिका छिर्नुभयो। नेपालमा कस्तो थियो यहाँको जीवन, अलिकति बताइदिनुहोस् न।
नेपालमा आफ्नो मातृभूमि त्यसै राम्रो हुन्छ आमा बाउको काखमा। आमा बाउ बितेपछि चाहिँ अलिकता गाह्रो नै हुँदो रहेछ।
अलिकति दर्शकहरूपट्टि पनि बेला बेलामा यसो हेरिदिनु होला। हजुर।
गाह्रो नै हुँदो रहेछ। यस कारण चाहिँ राम्रै स्कुल चलाएर राम्रैसँग बसेको थिएँ, तर ल्यान्ड अफ अपर्च्युनिटीमा पनि हेरौँ भनेर चाहिँ आएकी हुँ।
हजुर। भनेपछि नेपालमा यहाँ स्कुल चलाउनुहुन्थ्यो होइन, टिचर पनि हुनुहुन्थ्यो, स्कुल ओनर पनि हुनुहुन्थ्यो। कुन स्कुल चलाउनुहुन्थ्यो नेपालमा?
मेरो आफ्नै सत्यदीप स्कुल, बोर्डिङ स्कुल, प्राइभेट स्कुल, अमरसिंह स्कुलमा पनि पढाएँ केही वर्ष। अनि त्यसपछि चाहिँ आफ्नै स्कुल खोलियो, होस्टेल खोलियो। त्यसपछि चाहिँ ल्यान्ड अफ अपर्च्युनिटीतिर लम्क्यो।
लम्किनु भयो। हजुर। भनेपछि नेपालमा जे गरिरहनु भएको थियो त्योभन्दा बेटर गर्नको लागि यहाँ अमेरिकाभित्र छिर्नुभयो होइन? अमेरिका आइसकेपछि मैले अलिकति यहाँबाटै जवाफ खोजेको थिएँ, जस्तो यहाँ सिङ्गल मम पनि हुनुहुन्छ।
सिङ्गल मम।
होइन? जतिखेर अमेरिका आउनुभयो, 6 वर्षको बच्चा नेपालमा छोडेर अमेरिका आउनुभएको थियो। अमेरिका त छिर्नुभयो एउटा बेटर अपर्च्युनिटीको लागि। यहाँको नेपालबाट बेटर अपर्च्युनिटी खोजेर यहाँ आइसकेपछि कस्ता कस्ता खालका सङ्घर्ष गर्नु पर्यो यहाँले?
मलाई त आउनु त त्यति त रहर त थिएन, तर आफ्नो छोराछोरीको लागि भविष्य बनाउनुको लागि चाहिँ यो देशमा ल्यान्ड अफ अपर्च्युनिटीमा आउनु पर्यो। धेरै समस्याहरू चाहिँ पर्यो, धेरै अब समस्याहरू पर्यो भन्नु पर्यो होइन। अनि भङ्तारिँदै यताउता हिँडेँ, नर्सिङ पढ्नु गएको थिएँ। नर्सिङ पढ्दा पढ्दै पनि सकिनँ, किनभने हातमुख जोड्नुको पनि समस्या भएकोले गर्दा छोड्नु पर्यो। अनि त्यसपछि चाहिँ ठाउँ ठाउँमा गएँ। अनि त्यसपछि न्यु ह्याम्पसायरमा चाहिँ आएपछि अहिले चाहिँ राम्रै छ।
हजुर। कस्तो कस्तो खालको अलिकति बताइदिनुहोस् न, कस्तो कस्तो खालका कामहरू गर्नुभयो, कस्तो सङ्घर्ष भयो, अलिकति डिटेलमा बताइदिनुहोस् न।
पहिला त मैले त नेल सलनमा काम गरेँ, बेबी सिटिङ गरेँ।
हजुर।
अनि कन्भिनियन्स स्टोरतिर पनि गरेँ।
हजुर।
त्यसपछि आएर चाहिँ अहिले न्यू ह्याम्पसायरमा चाहिँ ह्युमन सर्भिसमा काम गर्नु लागेँ।
हजुर
यसमा चाहिँ मलाई असाध्यै सन्तुष्ट राम्रो लाग्यो, किनभने अरूलाई सेवा गर्नु नै मेरो यो धर्म जस्तो लाग्छ, सेवा नै धर्म हो भन्ने जस्तो लाग्यो।
हजुर। यो बोलिरहँदाखेरि अलिकति कुकिरहनु भएको छ र खुलेर अलिकति त्यो पीडा मनमा राखेर व्यक्त नगरेको, अलिकति भन्न नचाहेको हो कि, तर कुकी पनि रहनु भएको छ।
त्यस्तै होला, किनभने आमा र छोरा जस्तै परिवार छुट्टिएर आउँदाखेरि साह्रै पिर पर्दो रहेछ। कहिले 4 घन्टा 5 घन्टासम्म तिन सिफ्ट 4 सिफ्ट काम गर्नु पर्थ्यो, किनभने पैसा छोरालाई पनि पठाउनु पर्यो, आफूलाई पनि घरको बाल तिर्नु पर्यो।
हजुर हजुर हजुर।
साह्रै दुःख थियो,
साह्रै दुःख थियो, कागज पनि थिएन होला।
साह्रै दुःख थियो। कागज पनि थिएन। अर्को कुरा आफ्नो बच्चा र छुट्टिँदाको अर्कै पिर हुँदो रहेछ। त्यतिखेर चाहिँ आमा भन्ने कुरा चाहिँ त्यतिखेर थाहा हुँदो रहेछ।
हजुर। भनेपछि अघि हाम्रो सामान्य कुराकानीमा पनि यहाँले विभिन्न स्टेटहरूमा भौतारिनु भयो। अब जीवनलाई कसरी जुन बेटर अपर्च्युनिटीको सपना देखेर आउनुभएको थियो त्यो साकार पार्न आए तापनि जस्तो यहाँले भन्नुभयो ह्यान्ड टु माउथ प्रब्लम नै पर्यो यहाँलाई होइन, आर्थिक धेरै समस्या पर्यो, विभिन्न स्टेटमा भौतारिनु भयो, विभिन्न किसिमका कामहरू गर्नुभयो, बेबी सिटिङ गर्नुभयो, सलोनमा गर्नुभयो, अरू हाउसकिपिङ गर्नुभयो।
ज्यू ज्यू ज्यू। हाउसकिपिङ गरेँ, नर्सिङ होममा काम गरेँ, अनि पढेँ पनि, पढ्दा पढ्दै पढ्नु नसकेर पढ्नु पनि छोडिदिएपछि म न्यू ह्याम्पसायरमा आएको।
हजुर हजुर। भनेपछि त्यो बिल तिर्नुपर्ने बाध्यताले पढ्न चाहेको पनि पढ्न सक्नु भएन र अन्तमा विभिन्न स्टेटहरू हुँदै भौतारिँदै यहाँ न्यू ह्याम्पसायरमा आइपुग्नु भयो होइन?
पढ्न सकेन। ज्यू ज्यू ज्यू।
कति भयो न्यू ह्याम्पसायर आउनुभएको?
अहिले 12-13 वर्ष भयो न्यू ह्याम्पसायरमा आएको,
हजुर। अमेरिका आउनुभएको त 20 वर्ष जति भयो।
20 वर्ष जति भयो। जब चाहिँ कागज थिएन, त्यो समस्या, बच्चा छोडेको समस्या, धेरै समस्या हुन्छ। अब चाहिँ म राजनीतिक मूलधारमा पसेको छु, जसमा चाहिँ हाम्रो जति पनि दाजु दिदी बहिनीहरू छ जो छुटेर आएको छ, त्यसमा इमिग्रेसनपट्टि चाहिँ मेरो सम्पूर्ण मेरो ज्ञान मन धनले चाहिँ म सहयोग गर्छु भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। भनेपछि विभिन्न स्टेटहरू भौतारिनु भयो, विभिन्न किसिमका काम गर्नुभयो, जुन बेटर अपर्च्युनिटीको सपना देखेर आउनुभयो त्यो साकार हुन नसकिरहेको अवस्थामा केले ल्यायो न्यू ह्याम्पसायरमा? के त्यस्तो केही बेटर अपर्च्युनिटी थियो या खोज्दै यहाँ केही बेटर हुन सक्छ कि भनेर आउनुभयो?
के खोज्दै खोज्दै इन्टरभ्यू गर्दै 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 यहाँसम्म आइपुग्यो,
हजुर। अरू स्टेटभन्दा बेटर हुन्छ कि भनेर आइपुग्नु भयो,
बेटर देखियो। त्यसपछि यो ह्युमन सर्भिस भनेको सेवाको धर्म, सेवा नै धर्म हो भन्ने, अनि हातमुख जोड्ने बाटो पनि भएकोले गर्दाखेरि म यहाँ आइपुगेँ, कामकै लागि आइपुगेँ।
यही कामको लागि नै यहाँ आइपुग्नु भयो।
यो
हजुर। अब जतिखेर यहाँ न्यू ह्याम्पसायरमा आउनुभयो त्यतिखेर 15 वर्ष अगाडि कस्तो थियो न्यू ह्याम्पसायरमा नेपालीहरूको अवस्था?
न्यू ह्याम्पसायरमा यहाँ हाम्रो नेपालीहरू थिएन, यसकारण म गाडीमै बस्थेँ। कुनै एउटा ठाउँमा म
गाडीमै बस्थे भन्नाले
भन्नाले चाहिँ गाडीमै खानाहरू सबै राखेर, किनभने रेन्ट पनि सेभ गरौँ भन्ने हिसाबले पैसा सेभ,
रेन्ट सेभ गर्नको लागि यहाँ गाडीमै बस्नुभयो, मतलब गाडीलाई नै घर बनाउनु भयो।
गाडीमै घर बनाएर चाहिँ काम टु 4वटा काम गर्थेँ, बिहान दिउँसो राति त्यसै गरेर काम गर्थेँ। गाडीमै बस्थेँ, गाडीमै खान्थेँ, अनि त्यसरी नै काम गरेर चाहिँ मैले जीविका झन्डै 1 वर्ष जति चलाएँ। त्यस
एक वर्ष तपाईँ गाडीमा बसेर 4 सिफ्ट काम गरेर
चामसिप गरेर उयो गरेँ। जब कि म एउटा घरमा बसेको थिएँ, त्यो घरमा मलाई सेफ भएन। एउटा आइमी मान्छेलाई गाह्रो पर्दो रहेछ, कसैको घरमा सेयर गरेर बस्नु गाह्रो पर्दो रहेछ। यसकारण म आफ्नो सेफ्टीको लागि नै गाडीमा बसेँ।
यहाँको म एकदम मलाई शब्द नै आइराखेको छैन। मैले केही नेपालीहरू होमलेस हुनुभएको त सुनेको थिएँ, तर यतिसम्म एउटा महिलाले एक वर्षसम्म गाडीमा सुत्नु परेको, त्यो पनि 4 सिफ्ट काम गरेर यो कहानी मैले सुनेको थिइनँ, एकदम दुःख लाग्यो। र आज तपाईँ समक्ष उभिँदा एकदम I'm feeling proud as well, very proud.
Thank you. होइन, हामीले के गर्नु सक्दैनौँ, सबै गर्नु सक्छौँ। हामी अरूको हातमा थापेर नखाउँ, हामी गरेर गर्नु सक्छौँ भने चाहिँ मलाई गर्नु सक्छौँ। हामी आँट गर्नुपर्छ, जे पनि हुनसक्छ। आज मूलधारामा म स्टेट ऱ्यापमा उठेको छु अनि कसैलाई पनि जसलाई पनि केही परे पनि म अगाडि सर्दछु। त्यसै कारण, किनभने मलाई परेको छ त्यो कुराहरू।
हजुर हजुर। अब यस्तो दुःखको अब मैले कति कुरा यहाँसँग बुझ्न चाहेँ, तर यहाँले भन्नुभयो, उक्किनुभयो, रुनुभयो, तर अलिक खुलेर खोल्नु सक्नु भएन, सायद त्यो पीडा होला यहाँको। यहाँलाई
यसकारण मेरो प्रिय बहिनी हाम्रो छत्र बहिनीलाई सोधे पनि थाहा होला, किनभने म बोल्नु सक्दिनँ, म काम गर्ने मान्छे हो, बोल्ने मान्छे होइन, बोल्नु जान्दिनँ।
म हजुर बोल्न जान्नुहुन्न। हजुर।
धन्यवाद।
अब यहाँले त्यति दुःख सङ्घर्ष गर्दै गर्दै न्यू ह्याम्पसायर आइपुग्नुभयो, ह्युमन सर्भिसेसमा काम गर्न थाल्नुभयो, त्यसैले सायद यहाँलाई 15 वर्षदेखि अडाएको छ होइन न्यू ह्याम्पसायरमा।
ज्यू ज्यू
अब अहिले हामीले देखेको अनुसारले यहाँ एकदमै वेल सेटल्ड हुनुहुन्छ न्यू ह्याम्पसायरमा।
ज्यू।
आर्थिक अभाव यहाँलाई पटक्कै छैन, धेरै राम्रो आर्थिक अवस्था छ, धेरै ठुलो घर गाडी सबै थोक छ यहाँसँग होइन।
छैन, भइसक्यो। ज्यू ज्यू ज्यू
छोरा जुन एउटा छोरा थियो, दर्शकपट्टि पनि हेरिदिनु होला, जुन एउटा छोरा थियो त्यो पनि हुर्किसकेको छ होइन।
ज्यू ज्यू
छोरा पनि तपाईँको छोरा पनि हुर्किसकेको छ। वास्तवमै आर्थिक सङ्घर्ष नभएको अवस्थामा यहाँ चाहिँ अमेरिकी राजनीतिलाई आफ्नो लक्ष्य बनाएर अगाडि बढिरहनु भएको छ।
ज्यू
मैले अघि धेरै त भनिनँ, तर दर्शकवृन्द उहाँले आगामी अहिले नोभेम्बर 6 मा हुन लागेको इलेक्सनमा उहाँ न्यू ह्याम्पसायरबाट स्टेट रिप्रेजेन्टेटिभको रूपमा चुनाव लड्दै हुनुहुन्छ। अब हामीलाई बताइदिनुहोस्, यो अमेरिकन पोलिटिक्समा जानको लागि यहाँ कसरी प्रेरित हुनुभयो? यस्तो दुःख भोगेर आएर यति सङ्घर्ष, एक एक वर्षसम्म 4 सिफ्ट काम गरेर गाडीमा सुत्नुभयो, एउटा महिला भएर आफ्नो सेफ्टीको लागि नेपालमा पैसा पठाउनु भयो, दुःख गर्नुभयो, एकपछि अर्को मतलब प्रगति सिँढी चढ्दै जानुभयो यहाँले र एकदमै ठुलो छलाङ मार्दै हुनुहुन्छ।
ज्यू ज्यू।
2016मा पनि यहाँ उठ्नु भएको थियो र राम्रै मत यहाँले ल्याएर उपविजेता हुनुभएको थियो र अहिले हाम्रा नेपालीहरूले, यहाँका नेपालीहरूले धेरै आश गरेका छन् कि यहाँको विजय हुन्छ भनेर भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। बताइदिनुहोस्, कसरी प्रेरित गर्यो यो अमेरिकी राजनीतिले?
मेरो पहिलाको त दुःखकै कुराहरू, जब आमा र छोराको बच्चाहरूको,
हजुर, उता हेरेर। हजुर
बच्चा र आमा छोड्दाहरूको कस्तो स्थिति हुन्छ एउटा कुरा, त्यसले गर्दा मलाई पीडित पारे कि म चाहिँ अब अमेरिकन यो राजनैतिक मूलधारामा पस्छु भन्ने चाहिँ आँट गरेको थिएँ।
हजुर।
मैले यो अपर्च्युनिटी पनि पाएँ हिलरीसँग भेट्ने, अनि मैले चाहिँ उहाँसँग काम गर्ने मौका पनि पाएँ उसको क्याम्पेनमा 2016मा। अनि पार्टीले नै मलाई टिकट दियो, यसकारण 2016मा पनि म उठेँ, तर अलिकता मतले चाहिँ हारेँ। किनभने ज्यू राम्रै आएको थियो, किनभने यहाँ पनि मैले
मत राम्रै ल्याउनु भएको थियो होइन त्यतिखेर पनि? 200-400 मतको मात्र फरक थियो।
ज्यू राम्रै मतले चाहिँ पाएको थिएँ, तर अब यो पालि चाहिँ जित्छु भन्ने आशा छ।
हजुर हजुर। भनेपछि हिलारी क्लिन्टनलाई भेट्नु चाहिँ यहाँको जीवनको टर्निङ पोइन्ट थियो।
ज्यू टर्निङ पोइन्ट थियो मेरो डेस्टिनेसन, मेरो गोल पनि त्यही थियो। मैले अहिले सक्सेस पनि गर्दैछु, मलाई पार्टीले पनि मलाई सपोर्ट गरिरहेको छ, यसकारण म अति नै खुसी नै छु।
हजुर। हिलारी क्लिन्टनलाई भेट्नु मात्र हो प्रेरित हुनु होइन?
होइन, मेरो त जुन चाहिँ छ यो हाम्रो इमिग्रेसनप्रति,
हजुर,
म लयर पनि होइन, तर इमिग्रेसन म यो स्टेट ऱ्याप भनेको चाहिँ कानुन बनाउनेमा हो, रुल, त्यसको लागि चाहिँ म आवाज, the voice बन्नु
बन्न चाहनुहुन्छ।
चाहन्छु, त्यही हो।
हजुर, भनेपछि त्यो बन्नको लागि आफूले जुन पीडा भोग्नुभयो, कागजात नभएको 6 वर्षको छोरा नेपालमा छोडेर यहाँ जुन सङ्घर्ष गर्नु पर्यो, त्यसमा चाहिँ तपाईँले आफ्नो तर्फबाट you want to be a voice for Nepali community, होइन?
Yes, that's true. I'm the voice of Nepali, not Nepali community, for everybody.
Nepali community, हजुर, For everybody. त्यसैको लागि यहाँ अहिले अमेरिकी राजनीतिमा जाँदै हुनुहुन्छ।
राजनीतिमा जाँदैछु।
अब चुनाव आउन लागेको छ, न्यू ह्याम्पसायरका दिन सक्ने, अब जसले भोट दिन सक्नुहुन्छ उहाँहरूले त पक्का पनि सहयोग गर्नुहुन्छ र हामीले बाहिरबाट अहिले देख्दाखेरि पनि धेरै सपोर्ट छ यहाँलाई न्यू ह्याम्पसायरमा।
ज्यू,
अब न्यू ह्याम्पसायरभन्दा बाहिरका नेपाली समुदायहरूले कसरी सहयोग गर्न सक्छन् यहाँलाई?
मलाई चाहिँ यसरी सहयोग गर्नु सक्नुहुन्छ तपाईँहरू सबैले। यो actblue.com मा गएर, madalasadonation.com गएर तपाईँहरूले डोनेसन $1 मात्रै
हामी राखी पनि दिन्छौँ त्यसलाई कमेन्टमा, या मेरो लाइभको माथि पनि म एकछिनमा राखिदिन्छु। हजुर
त्यसमा डोनेसन दिनु सक्नुहुन्छ, जसमा चाहिँ मैले चाहिँ मेरो सपोर्टर, मेरो अकाउन्ट चाहिँ धेरै देखोस्, जसमा चाहिँ हामी अब यो नयाँ पिँढी, हामी चाहिँ नेपालको मात्र होइन, हामी यहाँको हाम्रो सेकेन्ड जेनेरेसन, हामी त फर्स्ट जेनेरेसन, अहिलेसम्म चाहिँ कोही पनि माथि गएको छैन। हामी चाहिँ यो देशमा बसेर यहीँको पानी खाएर यहीँ लडेर हामी यहीँ उभिनु सक्नु पर्यो भन्ने चाहिँ मेरो धारणा हो।
हजुर, हामीले अब मेरो सानो मैले बुझे अनुसार, म त्यति ज्ञाता त होइन यसको विषयमा, तर मैले बुझे अनुसार तपाईँलाई 1देखि $100 सम्म हामीले डोनेट गर्न सक्छौँ।
ज्यू,
तर यदि मैले डोनेट गर्न चाहेँ भने $100 म एक्लो सच्ची मैनालीले डोनेट गर्नुभन्दा 100 जनाले $1-1 डोनेट गर्यो भने चाहिँ तपाईँको सङ्ख्या काउन्ट हुन्छ। मिनिङ यहाँको अब डेमोक्रेटिक पार्टीले देख्दाखेरि ए मदलसाको पछाडि चाहिँ धेरै सङ्ख्याहरू छ है, धेरै सपोर्ट छ है भन्ने बुझिन्छ र त्यसले गर्दा यहाँलाई चाहिँ यहाँका मान्छेहरूको भोट पाउनु पनि सजिलो हुन सक्छ भन्ने मेरो बुझाइ छ।
भन्ने
सही हो?
सही हो। यो चाहिँ हाम्रो चाहिँ भाइ सोम गुरुङ म्यानेजर भएर काम गर्नुभएको, उहाँले भन्नुहुन्छ अनि बताइदिनुहुन्छ, किनभने उहाँलाई धेरै ज्ञान छ त्यस विषयमा, उहाँले नै उयो गर्नुभएको छ।
हजुर, बताइदिनुहुन्छ उहाँले। हजुर हजुर
त्यसकारण हाम्रो सोम भाइलाई चाहिँ सोधे हुन्छ यो विषयमा।
हजुर। अन्तमा म फेरि पनि सोध्छु, तपाईँलाई अरू केही थप भन्न मन लागेको छ? दर्शकवृन्द अहिले हेरिराख्नु भएको छ, यहाँ कमेन्टहरू पनि गरिराख्नु भएको छ। प्रेम गुरुङजीले भेरी नाइस इन्टरभ्यू दिदी भन्नुभएको छ। सुनु गुरुङले please share and like this page भनेर भन्नुभएको छ। त्यसै गरी अरू कमेन्टहरू पनि म we are with you दिदी भनेर करङ गुरुङले भन्नुभएको छ। अनु गुरुङले बेस्ट अफ लक दिदी, we are always here to support you with all the hard work you have contributed towards. अलिकति खुलेन यो कमेन्ट पुरै। त्यसै गरी मिना शाक्य प्रधानले सफलताको शुभकामना भन्नुभएको छ। सुनु गुरुङले please like and share this Facebook live, support Madalasa दिदी for state representative for New Hampshire भनेर भन्नुभएको छ। कमेन्टहरू आएको छ, पछि पनि हेर्न सक्नुहुन्छ। सानो संसार हाम्रो संसारले पनि लेख्नु भएको छ। फर सम रिजन यो तपाईँको कमेन्ट पुरै खोलिराखेको छैन अहिले, त्यसैले यसलाई पछि पक्का पनि पढेर सक्नुहुन्छ भने सम्बोधन गरिदिनु होला। अब म यहाँसँग फेरि पनि आउनेछु। यहाँ हाम्रो मदलसाजीका सपोर्टरहरू हुनुहुन्छ जो क्याम्पेनमा अहोरात्र खटेर क्याम्पेनमा लागिराख्नु भएको छ। उहाँहरूसँग पनि म कुराकानी गर्न चाहन्छु। सबैभन्दा पहिले यहाँ हुनुहुन्छ छत्र गुरुङ। उहाँ चाहिँ एनआरएन एनसिसीको बाइलज कमिटीका सदस्य पनि हुनुहुन्छ। म छत्र गुरुङजीलाई सोध्न चाहन्छु। छत्रजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सचिजी, thank you very much. मलाई पनि केही क्वेसनहरू राख्नलाई मलाई यहाँ उपस्थित गर्नुभएकोमा धन्यवाद।
हजुर, म यहाँलाई एकदमै सोध्न मन लाग्यो, यहाँ नजिकबाट मदलसाजीसँग काम गरिरहनु भएको छ। मैले धेरै कुरा उहाँबाट सुन्न चाहेँ, सङ्घर्षका कुराहरू उहाँले खासै खुलेर भन्न सक्नु भएन, अलि कुक्किनु भयो, सायद पीडा धेरै भएर हुनसक्छ। खैर त्यो कुरा गर्दै गरौँला। हामीलाई तपाईँले देख्नुभएको, हामीले सुनेका छौँ उहाँले धेरै काम गरिसक्नु भएको छ र एउटा काम गर्ने तर प्रचारमा आउन नचाहने महिला हो मदलसा भनेर चाहिँ न्यू ह्याम्पसायरका धेरैले मलाई पनि भनिसक्नु भएको छ व्यक्तिगत रूपमा। तपाईँको के भनाइ छ र तपाईँले भन्नुपर्दा उहाँका सक्सेस स्टोरिजहरू कस्ता छन्, एक दुईवटाको उदाहरण दिनुहोस् न।
सतीजी, यहाँले वास्तविक भन्नुभयो, उहाँ एकदमै काम गर्नुहुन्छ तर त्यसलाई प्रचार गर्न चाहनुहुन्न। म कामसँग विश्वास गर्छु प्रचारसँग भन्दा भन्नुहुन्छ। किनभने उहाँले आफूले दुःखै दुःख भोगेर अहिले एकदमै वेल सेटल भएर बस्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि म जस्ता दुःख परेर भर्खरै डाइभर्स भएर आउने दिदीबहिनी, इमिग्रेन्ट दिदीबहिनीहरूलाई म सहयोग गर्छु भनेर उहाँले धेरै सहयोग गरिरहनु भएको छ।
हजुर।
कोही दिदीबहिनी भर्खरै आउनुभयो र उहाँको बस्ने छैन भने उहाँको आफ्नै घरमा पनि राख्नुहुन्छ। आफू
न्यू ह्याम्पसायरको आमा पनि भन्छन् नि होइन मदलसा?
न्यू ह्याम्पसायर आमा पनि भन्छन्, न्यू ह्याम्पसायरमा के अरे हिलारी, न्यू ह्याम्पसायरको हिलारी पनि भन्छन् र हाम्रो नेपाली हिलारी पनि भनेर उहाँको प्रचार गरिन्छ प्रायः सबैले।
ए हजुर
तर उहाँले चाहिँ म होइन, म केही पनि होइन, म जस्ट मेरो कामको निम्ति गर्छु भन्नुहुन्छ।
हजुर हजुर
तर त्यस कारणले गर्दाखेरि त्यस्ता दिदीबहिनीलाई राख्नुहुन्छ। उहाँले दिदीबहिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर नै उहाँले 2009मा जतिखेर उहाँले घर किनिसक्नु भएको थियो, एक स्टेप चाहिँ उहाँले सक्सेस पुरा गरिसक्नु भएको थियो।
हजुर
त्यतिखेर एनएस दिदीबहिनी भनेर एउटा समूह बनाउनु भयो। त्यो समूहले चाहिँ दुःख परेको दिदीबहिनीलाई चाहिँ सहयोग गर्ने मूल उद्देश्य थियो। एभ्री मन्थ उहाँले भेला गराउनुहुन्थ्यो, उहाँकै घरमा इन्टरेक्सन गराउनुहुन्थ्यो, नयाँ नयाँ कुराहरू सिकाउनुहुन्थ्यो र जसले चाहिँ कुनै चिजहरू थाहा पाएको छैन भने सिकाउने प्रयास गर्नुहुन्थ्यो।
हजुर हजुर
त्यो अहिले पनि कन्टिन्यू छ, गरि नै रहेको छौँ। र त्यसको साथसाथै अहिले चाहिँ उहाँले यति राम्रो, उहाँले दुःख पाएको कारणले गर्दाखेरि नै उहाँले अमेरिकी राजनीतिको मूलधारमा चाहिँ यति राम्रो रोड म्याप बनाउनु भयो कि एउटा राम्रो ब्रिज खडा गर्नुभएको छ, जहाँ उहाँ चाहिँ इजिली एक्सेस, उहाँको चाहिँ इजी एक्सेस बनाइसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँले धेरै कामहरू गर्नुभएको छ।
हजुर।
मलाई धेरै छ तर म सबै त भन्न सक्दिनँ, तर केही भन्छु। जस्तै टिपिएसको सन्दर्भमा जतिखेर चाहिँ सिनेटरले डियर कलिङ लेटरमा सिग्नेचर क्याम्पेन सुरु गरेको थियो।
कलिग लेटर। हजुर
अनि हामी चाहिँ जुन अन्तिम दिनमा लास्ट मिनटमा जुन दिन चाहिँ दिउँसोको 12 बजेसम्म सही गरिसक्नुपर्ने हुन्थ्यो, अनि त्योभन्दा पहिले पनि हामीले ताकेताक गरिरहेको थियौँ, तर लास्ट मिनटमा जाउँ न त भनेर दिदीलाई लिएर हामी गयौँ।
हजुर।
सुन्दरी बहिनी, म, दिदी र अरू एक दुईजना भाइहरू। अनि दुईजना सिनेटरकोमा बाई जाँदाखेरि ल कुर्नुहोस् 15 मिनट, हामी ताकेता गर्छौँ भनेर उहाँले वासिङटन डिसीमा फोन गर्नुभयो। किनभने दुवैजना सिनेटरहरू त्यतिखेर वासिङटन डिसीमा हुनुहुन्थ्यो। ल कङ्ग्रेचुलेसन, ल सही गरिदिनु भयो, तिमीहरूको कुरा सुन्नुभयो। अनि फेरि अर्को सिनेटरमा हामी गयौँ, उहाँले पनि त्यसै भन्नुभयो गऱ्यो।
इजी एक्सेस छ मदलसाजीको होइन, मन पराउँछन् यहाँका।
एकदमै इजी एक्सेस छ उहाँको जानुलाई। यहाँको मान्छेले मन, किनभने मदलसाले काम गर्छ, बोल्दैन, ऊ निडर छ र लिडरमा हुनुपर्ने गुण चाहिँ उहाँकोमा छ भन्ने छ।
हजुर हजुर हजुर। बोल्न जान्नुहुन्न भन्ने कुरा त धेरै त हामीले अहिले पनि देख्यौँ नि होइन, भएका कुराहरू पनि भन्न उहाँले खासै सक्नु भएन।
उहाँसँग यति धेरै कामको अनुभव छ, दुःखहरूको कुराहरू धेरै छ। त्यो दुःखमा एउटा भनौँ न एउटा काँडै काँडामा खुट्टा टेकेर यहाँसम्म सक्सेसको बाटोमा आइपुग्नु भएको छ। एउटा बोल्दाखेरि हजारौँ निक्लिनु भएको हुनाले उहाँको त्यहाँ बोल्न नसकेको होला, आँसु निक्लिन्छ, बोलीभन्दा पहिले आँसु निक्लिन्छ, किनभने धेरै समस्या पार गरेर यो अवस्था आइपुग्नु भएको छ।
बोलीभन्दा पहिले उहाँको आँसु निक्लिँदो रहेछ, मेरो अनुभव। हजुर
किनभने अहिले पनि हामी एउटा सात समुद्र पार गरेर यहाँ आएको छौँ। कतिपय दाजुभाइ दिदीबहिनीहरूको वर्क पर्मिट चाहिँ नआएर ड्राइभिङ लाइसेन्स भनौँ न रिन्यू हुन सकेन, ड्राइभिङ लाइसेन्स लिनु भएन भने हामी यो नियमअनुसारमा कुनै कामै हुँदैन, हाम्रो हात खुट्टा बाँधेर राखेको जस्तो अवस्था हुन्छ। त्यस्तो अवस्थामा दिदी कहाँ पुग्यो भने तुरुन्तै एक्सेस कहाँ जानुपर्ने हो त्यहाँ गएर चाहिँ 3 महिनासम्म वर्क पर्मिटै नभए पनि 3 महिनासम्म लाइसेन्स रिन्यू गरिदिएको अवस्थाहरू छ।
भन्नुको अर्थ हजुर यतिसम्म सुन्यौँ कि हामीले इभन सेनेटरहरू पनि उहाँद्वारा कसैलाई सहयोग, उहाँले सहयोग गर्न अनुरोध गर्दा चाहिँ इभन अफिसहरूमा, डिएमबीका अफिसमा पुगेर पनि सेनेटरहरूले सहयोग गरेका घटनाहरू पनि छन् होइन, त्यस्तै छन्।
हो, त्यो वास्तविक हो, वास्तविक हो।
हजुर
किनभने त्यो किन गर्यो त भन्दाखेरि उहाँले अहोरात्र खटेर जतिखेर इलेक्सनको टाइममा, चुनावको टाइममा उहाँहरूलाई सहयोग गरेको हुन्छ।
हजुर
अनि उहाँले जितेर गइसकेपछि मदलसा दिदीले चाहिँ गएर, मदलसा दिदीले चाहिँ गएर ल मलाई यस्तो पर्यो, मेरो समाजको दिदी भाइलाई बहिनीलाई यस्तो पर्यो, उहाँले सबैलाई भाइ र बहिनी भन्न रुचाउनुहुन्छ, सब मेरो भाइ र बहिनी हो, ल मेरो भाइलाई यस्तो पर्यो मैले गर्न पर्यो भनेपछि तुरुन्तै त्यो सिनेटरले पनि डेमीसम्म गएर त्यहाँ भनेर काम गराएको उदाहरणहरू धेरै छ।
हजुर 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 हजुर। भनेपछि यति राम्रो एक्सेस बनाइसक्नु भएको मदालसालाई जसले नेपाली भनौँ न अब यहाँ यत्रो राम्रो एक्सेस छ, पहुँच छ उहाँको, यदि हामीले सानो आफआफ्नो तर्फबाट सहयोग गर्ने हो भने, अब हामीले जस्तो म पेन्सिल्भेनियामा छु भने मैले बाहिर स्टेटबाट गर्ने भनेको मैले मात्र $1 डोनेसन दिएँ भने पनि म जस्तै अर्को 100 जनाले दिनुभयो भनेदेखि उहाँको सङ्ख्या काउन्ट हुन्छ, उहाँको सपोर्टर्स देखिन्छ र उहाँलाई ठुलो मद्दत हुन्छ भने हामीले किन नगर्ने, होइन त?
हजुर हो, एकदमै वास्तविक हो साँच्चै चाहिँ त्यो चाहिँ, किनभने हामी जो जति नियमअनुसारमा हुनुहुन्छ उहाँले भोटले सहयोग गर्नुहुन्छ, डोनेसनले सहयोग गर्नुहुन्छ। तर हाम्रो समाज अल ओभर the America र जहाँ हामी विश्वको जुनसुकै कुनामा होस् उहाँलाई चाहिँ एउटा डोनेसन गरेर सहयोग गर्न सक्नुहुन्छ।
हजुर,
किनभने उहाँले जहिले पनि भन्नुहुन्छ मलाई ठुलो रकम चाहिँदैन, मलाई सङ्ख्या काउन्ट चाहिन्छ।
1 लाख नेपालीले $1 दिँदा पनि पुग्छ।
1 लाख नेपालीले $1 दिएर 1 लाखको सहयोग त्यो सपोर्ट देखियो भने उहाँको ठुलो हो। तर एकजना व्यक्तिले 1 लाख दिएर मात्रै सहयोग गर्ने त्यो उहाँको निम्ति केही पनि होइन, किनभने उहाँको पछाडि पैसा छ, व्यक्ति छैन।
होइन? हजुर
तर उहाँ के भन्नुहुन्छ र यो अमेरिकी राजनीतिको मूलधार र अमेरिकाको चुनावी माहौल पनि त्यस्तै छ।
हजुर हजुर,
कति चन्दा दियो भन्दा नि उहाँको पछाडि कतिजना समूह छ, कति मान्छे छ, बरु $5 दियोस्, $10 दियोस्, $1 दियोस्, तर सङ्ख्या चाहिँ बेसी हुनुपर्छ।
कति मान्छे छन्, कति सङ्ख्या छ। हजुर,
र त्यो सबैजनाले म वास्तविकमा भित्र मेरो बाई हार्ट म अनुरोध गर्न चाहन्छु सबैजनालाई, हामी एउटा सात समुद्र पारीबाट यहाँ आएर नेपाली अमेरिकन मूलका एउटा नेपाली चेलीले आँट गरेर दुःख धेरै कष्टहरू नागेर यसरी एउटा अमेरिकी राजनीतिको मूलधारमा पस्नु भएको छ। उहाँलाई चाहिँ हामीले तन मन धन सबै पक्षलाई सहयोग गरौँ र उहाँलाई जिताउँ। उहाँलाई जिताउनु भनेको मदलसाजीको मात्रै जित होइन, हामी सबैको जित हो र हाम्रो पनि एउटा राम्रो ब्रिज, एउटा राम्रो बाटो बन्छ अमेरिकी राजनीतिको मूलधारमा प्रवेश गर्नु निम्ति।
र त्यो कुरा मदलसाले प्रमाणित गरिसक्नु भएको छ,
हजुर, उहाँले त एकदमै कामले प्रमाणित गर्नु सक्नु भएको छ।
गरिसक्नु भएको छ। हजुर हजुर
उहाँले प्रचार गर्न चाहनुहुन्न, किन भन्नु पर्यो, म जे छु त्यो छु, मैले जे गरेछु ठिक गरेछु भन्नुहुन्छ।
हजुर, हस् हस्, धन्यवाद सत्यजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई बोल्ने मौका दिनुभएकोमा धन्यवाद सचिवजी।
हस्, धन्यवाद। अब हाम्रो साथमा हुनुहुन्छ सोम गुरुङजी। उहाँ तमु समाजका, तमु समाज न्यू ह्याम्पसायर तमु समाज होइन, सोम गुरुङजी न्यू ह्याम्पसायर नेप्लिज कम्युनिटीका अध्यक्ष हुनुहुन्छ।
शम्भु।
सरी, शम्भु गुरुङ, यहाँ दुईजना नाम जुध्यो, सरी माफ गर्नुहोला। शम्भु गुरुङ हुनुहुन्छ तमु समाजको अध्यक्ष। यहाँलाई मेरो प्रश्न, हामीले यति कुरा गरिसकेका छौँ, यहाँको तर्फबाट यहाँ पनि अहोरात्र खटेर यो क्याम्पेनमा लागिरहनु भएको छ, के भन्न चाहनुहुन्छ नेपाली समुदायलाई, किन गर्ने मदलसालाई सहयोग, के का लागि?
नमस्कार, धेरै धेरै धन्यवाद सची मैनालजी, आज यहाँसँग प्रत्यक्ष कुरा गर्न पाइयो।
हजुर, अलिक ठुलो स्वरले। हजुर
यो हामी नेपालीहरू जहाँ गए पनि हामी आफ्नो बथान, आफ्नो सङ्गठन खोजी नै रहन्छौँ।
हजुर
र यो तर हाम्रो नेपालीहरूको परिवेश के छ भने नेपालीहरूको मानसिकता, हामी नेपालको भूगोलबाट करिब करिब 7000 माइल टाढा यो अमेरिकाको अर्को भूगोलमा आइपुगेका छौँ। यहाँ आए पनि मैले देख्छु यो मेरो करिब करिब 7-8 वर्षको दौरानमा हामी अझै पनि नेपाली राजनीतिमै यहाँ आएर विदेशमा यो भूमिमा आएर पनि नेपाली राजनीतिमा नै खिचोतानो गरिराखेको, नेपाली राजनीतिमै नेपाली नेताहरूमै सीमित रहेको देखिन्छ।
हजुर
जुन कुरा चाहिँ मलाई लाग्छ, हामी एउटा नेपालको एउटा भूगोलबाट एउटा गोलार्धबाट अर्को गोलार्धमा आइसकेपछि यहीँको माटो सुहाउँदो र यहीँको परिवेश अनुसार हामी चल्नुपर्छ। र यदि राजनीति नै गर्ने हो भने यहीँकै राजनीति गर्नुपर्छ, यहीँकै स्थानीय राजनीति गर्नुपर्छ, यहीँकै मेन स्ट्रिम पोलिटिक्समा हामी मर्ज हुनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर हजुर
र जुन मेरो मान्यता छ, यहाँ चाहिँ आज हाम्रो दिदी मदलसाजी उहाँ अगाडि बढ्नुभएको छ।
हजुर हजुर
उहाँ चाहिँ नेपालको राजनीतिमा होइन, अमेरिकन राजनीति, अमेरिकी मूलधारको राजनीतिमा सम्मिलित हुनुभएको छ। र उहाँ जसरी अगाडि बढ्नुभएको छ, यो उहाँ अगाडि बढ्नु भनेको सबै नेपालीहरूको लागि चाहिँ एउटा एभिन्यू, एउटा बाटो खोल्नु हो।
हजुर हजुर
सबै नेपाली हामी मदलसा दिदीलाई पोखराबाट हामी स्टेट हाउससम्म हामी उहाँ चाहिँ गएको हेर्न चाहन्छौँ।
हजुर हजुर
र यदि उहाँले चाहिँ स्टेट हाउसको सम्मको एभिन्यू ओपनिङ गर्नुभयो भने पछि आगामी पुस्ताले स्टेट हाउससम्म होइन कि वासिङटन डिसीसम्मको पनि एभिन्यूहरू खोल्न सक्छ।
हजुर
र त्यो बाटो खोल्नलाई पनि मदलसा दिदीको अहिलेको अभियान चाहिँ हाम्रो लागि अति महत्त्वपूर्ण छ।
हजुर
त्यस कारणले गर्दाखेरि हामी न्यु ह्याम्पसायरमा त हामी एउटा सानो सङ्ख्यामा छौँ, सानो जमात मात्रै छौँ।
हजुर हजुर
हामी र हाम्रो मदलसा दी उहाँ जुन यहाँको चाहिँ स्थानीय मूलधारको अमेरिकी मूलधारको राजनीतिमा लाग्नुभएको छ, उहाँलाई चाहिँ हामी तन मन धनबाट चाहिँ अहोरात्र दत्तचित्त भएर उहाँलाई चाहिँ सहयोग गर्न हामी चाहिँ लागिरहेको छौँ र यसमा किञ्चित मात्र पनि हामी विचलित नभइकन हामी अगाडि बढिरहेको छौँ।
हजुर। अब अन्य नेपाली समुदायहरूले कसरी सहयोग गर्नु पर्यो?
र यसरी नै हाम्रो इच्छा छ, हामी सम्पूर्ण न्यु ह्याम्पसायरवासीको इच्छा छ।
न्यू ह्याम्पसायर
हामी न्यु ह्याम्पसायरमा जति नेपालीहरू छौँ त्योभन्दा बाहेक बाहिरबाट पनि सबै नेपालीहरूले उहाँहरूलाई चाहिँ तन मन धन अब नैतिक रूपमा उहाँले सहयोग गर्न सक्नुहुन्छ, भौतिक रूपमा सहयोग गर्न सक्छ, आर्थिक रूपमा सहयोग गर्न सक्छ। आर्थिक रूपमा उहाँको जुन एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर उहाँलाई चाहिँ $1, $2, $5 आफ्नो उसले भ्याउनेसम्म उहाँले सहयोग गरिदिनु भयो भने उहाँको लागि ठुलो राहत हुन्छ।
धेरै दिनु पर्दैन, 2 लाख नेपालीले $1-1 दिए पनि पुग्छ, हैन?
त्यो एकदमै सही कुरा हो। उहाँ एकैजनाले ठुलो रकम दिएर उहाँले चाहिँ जित्ने होइन, तर उहाँलाई चाहिँ ठुलो सङ्ख्याले चाहिँ समर्थन गर्यो भने यो अमेरिकी राजनीतिमा उहाँको पहुँच र उहाँको चाहिँ हाइट चाहिँ अझ बढ्ने देखिन्छ।
हजुर हजुर,
त्यसकारण हामी सबै नेपाली समुदायहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँहरूले पनि उहाँको जुन कदम छ, उहाँले जुन पाइलट ट्र्याक खोलिराख्नु भएको छ र त्यसमा मुभ हुनु भइरहेको छ, त्यसमा चाहिँ उहाँको साथमा हामी सबैजना लागौँ र उहाँलाई चाहिँ नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा सहयोग गरौँ र हामी यसमा नै हामी सबैजनाको कल्याण पनि हुन्छ र आगामी जेनेरेसनको लागि ठुलो एभिन्यू पनि खोलिन्छ।
सहयोग गर्नु खुल्छ। हजुर, धन्यवाद यहाँलाई। अब हामीसँग हुनुहुन्छ सोम गुरुङजी, न्यू ह्याम्पसायर नेप्लिज कम्युनिटीका अध्यक्ष हुनुहुन्छ। त्यसका साथै उहाँको मदलसाजीको क्याम्पेनिङ म्यानेजर पनि हुनुहुन्छ यहाँ, होइन?
नमस्कार।
अब मैले उहाँलाई हाम्रो शम्भुजीलाई सोधे जस्तै प्रश्न यहाँलाई गर्छु, किन गर्ने मदलसालाई सहयोग हामीले?
सबभन्दा पहिला नमस्कार सचिव बहिनीलाई र सम्पूर्ण यो फेसबुक लाइभ हेरेर बसिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति पनि संसारभरबाट हेर्नुभएको छ सबैलाई नमस्कार सबभन्दा पहिला।
हजुर हजुर
र यहाँको यो प्रश्न एकदमै गहन प्रश्न सोध्नुभयो, किन सहयोग गर्ने भन्ने कुरा। पहिलो कुरा त हामी अघि हाम्रो शम्भुजीले भन्नुभयो जस्तै नेपालीहरू जहाँ गए पनि नेपाली राजनीतिमै भुल्छन्, त्यहीँ नै घुमिरहेका हुन्छन् र आफ्नो वास्तविकता के हो, आफ्नो धरातल के हो भन्ने कुराहरू भुल्छन्।
हजुर
माफ गर्नु होला यदि मैले बढी बोलेँ भने, तर वास्तविकतामा आउनु पर्दाखेरि हामी जहाँ बस्छौँ त्यो देशको कानुन, त्यो देशको राजनीति सँग हामीले सरोकार राख्नु, त्यसको नलेज राख्नु ज्यादै जरुरी छ एउटा कुरा। र अर्को कुरा हाम्रो भविष्य भनेको दोस्रो पुस्ताको, तेस्रो पुस्ताको लागि नेपालीहरूको थर्ड फोर्थ कति जेनेरेसनहरू यहाँ जाँदै बस्दै जान्छन्, उनीहरूको लागि ठाउँ बनाइदिनु, मौका बनाइदिनु हो। किनभने अघि हाम्रो मदलसा दिदीले भन्नुभयो, I'm here seeking for opportunity भनेर भन्नुभयो होइन।
हजुर हजुर
एउटा मौकाको खोजीमा उहाँ आउनुभयो भने डेफिनेटली हामीले त्यो मौका त बनाउने एउटा जिम्मेवारी हाम्रो काँधमा छ।
हजुर
हामी पहिलो पुस्ता हौँ अमेरिकामा, धेरै गाह्रो छ हामीलाई।
हजुर
र म यो किन सपोर्ट गर्ने भन्ने क्रममा अलिकति के पनि भन्न चाहन्छु भने मदलसा दिदीले जुन खालको एउटा साहस गर्नुभएको छ, यो साहसकै काम हो, त्यति सहज छैन।
हजुर
नेपालको राजनीति जस्तो पनि होइन, धेरै फरक छ यहाँको परिवेशहरू, यहाँको परिस्थितिहरू, कानुन, राजनीति सबै कुरा धेरै फरक छ यहाँ। र यो यहाँको मूलधारको राजनीतिमा प्रवेश गर्नु भनेको ठुलो कुरा हो। त्यस कारणले उहाँले जुन एउटा साहस गर्नुभएको छ, अगाडि बढ्नु भएको छ, उहाँको सक्रिय भएर अगाडि लाग्नु भएको छ, उहाँको सङ्घर्षहरू उहाँले लुकाउनु भएको छ, जति सङ्घर्ष गरेर आउनु भएको छ उहाँले लुकाउँदै अब हाम्रो नेपालीलाई, नेपाली समुदायलाई र हाम्रो भावी पुस्ताहरूलाई केही त मौका एउटा बनाएर राखौँ, एउटा बाटो खनेर राखौँ, पुल बनाएर राखौँ, जसले गर्दाखेरि हामी एउटा फरक परिवेशबाट, फरक समाजबाट, फरक धारबाट आएको जुन हामी नेपालीहरू छौँ, उनीहरूलाई चाहिँ अमेरिका जस्तो एउटा सम्पन्नशाली राष्ट्रको राजनीतिमा पनि प्रवेश गर्न जरुरी छ है भनेर एउटा बाटो देखाउनु भएको छ।
हजुर हजुर
म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर
र मेरो एउटा सौभाग्य ठान्दछु, गत 2016 को इलेक्सनमा मैले उहाँको एउटा क्याम्पेन म्यानेजर भएर पनि काम गरेँ।
हजुर हजुर
दुर्भाग्यवश हामी हार्यौँ। यसलाई हार चाहिँ त हामीले मानेका छैनौँ, किनभने हामी कमजोर थियौँ, हामीलाई धेरै कुरा थाहा थिएन, यहाँको राजनीतिको बारेमा थाहा थिएन, यहाँको तौर तरिका, यहाँको क्याम्पेनहरू कसरी सञ्चालन गरिनुपर्छ भन्ने कुरामा हामी अलिकति अनभिज्ञ थियौँ।
हजुर
धेरै कुरा सिक्ने मौका पायौँ, धेरैसँग चिन्ने मौका पायौँ। हामीले धेरै यहाँको राजनीतिज्ञदेखि लिएर यहाँको जति पनि सरकारी कार्यालयहरूमा एउटा एक्सेस, एउटा बाटो, सहज बाटोहरू दिदीको सहयोगले, दिदीको पहुँचले अहिले धेरै नेपालीहरूले त्यो मौका प्राप्त गरेको छ।
हजुर हजुर
त्यसको लागि पनि म मात्रै होइन, सम्पूर्ण नेपाली समुदाय जति पनि विश्वमा हुनुहुन्छ, हेरिरहनु भएको छ, यहाँले सहयोग गर्नुपर्ने हुन्छ।
सबैले सहयोग गरौँ। हजुर, हस्,
र सहयोग गर्ने अघि हाम्रो छत्रजीले पनि भन्नुभयो, शम्भुजीले भन्नुभयो, दिदी स्वयंले पनि भन्नुभयो कि नम्बर म्याटर्स होइन, अमाउन्ट भन्दा पनि नम्बर म्याटर्स।
हजुर हजुर
सहयोग गर्ने धेरै तरिकाहरू हुन्छन् चुनावको बेलामा।
हजुर
एउटा हाम्रो शम्भु कर साहबले भन्नुभयो जस्तै आर्थिक, भौतिक, नैतिक हिसाबले हामीले सहयोग गर्न सकिन्छ।
सहयोग गरौँ। हजुर,
र जति पनि टाढा हुनुहुन्छ, न्यु ह्याम्पसायरभन्दा टाढा भएको नेपाली समुदायहरू हुनुहुन्छ, यहाँहरूले जति सक्दो एउटा लिमिटेसन हुन्छ अमेरिकन राजनीतिमा, आफ्नै पोलिसी छ, आफ्नै लिमिटेसन हुन्छ। $100भन्दा बढी तपाईँले चाहेर पनि सहयोग गर्न सक्नु त हुन्छ, तर केही समस्याहरू यहाँको
धेरै कुराहरू देखाउनु पर्ने हुन्छ होइन?
धेरै कुराहरू देखाउनु पर्ने हुन्छ, आइआरएसको एउटा फर्मालिटिजहरू कम्प्लिट गर्नुपर्ने हुन्छ।
हजुर हजुर, त्यसैले हामी अन्डर $100 नै रहेर सहयोग गरौँ जति गर्न चाहे पनि। हजुर, हस् हस्, हामी यसको लिङ्क पनि राखिदिनेछौँ अहिले लाइभमा।
अन्डर $100 गर्छौँ भने यो सहज हुन्छ।
अहिलेलाई भने म यहाँसँग बिदा माग्छु।
Thank you, धन्यवाद।
हस्, धन्यवाद। अब यसै गरी हाम्रो साथमा हुनुहुन्छ सुन्दरी गुरुङजी। उहाँ फिप्नाका न्यू ह्याम्पसायर फिप्ना च्याप्टरका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र मदलसाजीको पछाडि एकदमै लागि पर्नु भएको छ।
नमस्कार।
किन लाग्नु भएको छ मदलसाको पछि?
फर्स्ट अफ अल तपाईँलाई न्यु ह्याम्पसायरमा स्वागत छ। सची मैनालीजी आएर हाम्रो मदलसा दिदीको लागि स्पेसल फेसबुक लाइभ प्रोग्राम गरिदिनु भयो।
हजुर
र आज जुन मदलसा दिदीको पछाडि किन लागिरहेको छु भन्ने सन्दर्भमा चाहिँ मैले जब म 2006मा आएँ, सुरुमा न्युयोर्क आएको थिएँ र 2007मा म पनि मदलसा दिदी जस्तै विभिन्न अमेरिकाको पहिला त रोजीरोटी चाहिने हामी सबैलाई थाहा भएको कुरो हो, विदेशमा जानेलाई अलिक गाह्रो हुन्छ। म अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु,
हजुर, अलि बुदागत रूपमा। हजुर
किनभने हरेकलाई चाहिँ सुरुमा चाहिँ घाँस बाँस कबासको आवश्यकता पर्दछ। त्यही सिलसिलामा मैले पनि विभिन्न ठाउँमा बुझ्ने क्रममा न्यु ह्याम्पसायर चाहिँ मेरो बालबच्चाको लागि अलि उपयुक्त हुने रहेछ भन्ने चाल पाएँ। किनभने पहिला म एक्लै थिएँ, मसँग नि दुईवटा बच्चा थियो, एउटा 6 वर्षको एउटा 8 वर्षको बच्चा, र म एक्लै थिएँ यहाँ। र 6-7 वर्ष मैले पनि यहाँ स्ट्रगल गर्नु परेको थियो। अनि त्यही सिलसिलामा न्यु ह्याम्पसायरमा आउने क्रममा हामीले चाहिँ मदलसा दिदीहरूसँग भेट भयो। र पहिलो मैले बुदागत रूपमा भन्नुपर्दा चाहिँ पहिलो त हामीले नेपाली कम्युनिटी बिचमै कनेक्ट हुनुपर्ने, त्यति बेला एकदमै सानो थियो, मैले पनि साथीभाइहरूलाई भेट्न सकिरहेको थिएन।
हजुर
त्यसै सन्दर्भमा अघि हाम्रो छत्र दिदीले पनि कभर गर्नुभएको न्यु ह्याम्पसायर दिदीबहिनी भनेर हामीले चाहिँ एउटा कनेक्ट is Nepali, जहाँ भए पनि जे गरे पनि हामी नेपाली हौँ भन्ने एउटा जुन हाम्रो भावना छ त्यसलाई चाहिँ एकअर्कामा मिलाउँ र आउने दिदीबहिनीहरूलाई केही समस्याहरू कनेक्ट जागिरको हुन्छ, बस्ने घरको बासको कुराहरू हुन्छ, यी सहयोग हुन्छ भनेर हामीले चाहिँ न्यु ह्याम्पसायर दिदीबहिनी भनेर एउटा सानो इन्फर्मल अर्गनाइजेसन गठन गऱ्यौँ र त्यो हामीले अहिले कन्टिन्यू छ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ। र त्यसको पछाडि हामी चाहिँ जब न्यु ह्याम्पसायर दिदीबहिनीको चाहिँ सशक्तता अगाडि बढ्दै थियो। सदस्यता 20, 50, 60, 70, 100 हुँदै गयो। त्यति बेला चाहिँ जसिका दिदीले चाहिँ जुन उहाँको औ सरी, मदलसा, उहाँ मदलसा, तर उहाँलाई चाहिँ अमेरिकामा कहिलेकाहीँ के हुन्छ भने सजिलो नाम पनि खोजिन्छ, त्यो भएर
बोलाउने नाम जेसिका, मैले दर्शकहरूको लागि मात्र क्ल्यारिफाई गरिदिएको, किनभने मैले अघि यो कुरा भनेको थिइनँ।
ए हजुर, thank you. हामी जसिका पनि दिदी भनेर भन्न
त्यही क्रममा यहाँको उहाँसँग भेट भयो।
त्यही क्रममा उहाँले यो कुरा राख्नुभयो र मलाई पनि एकदमै राम्रो लाग्यो कि we need a connect. Connect यस्तो इम्पोर्टेन्ट शब्द रहेछ। विश्वमा हामी जहाँ जान्छौँ हामीलाई नेपाली समुदाय चाहिन्छ र एकअर्कामा हामी इङ्गेज हुन चाहन्छौँ। त्यही सिलसिलामा न्यू ह्याम्पसायर, मैले अलिकति किन ब्याकग्राउन्ड भन्न खोजेको भने न्यू ह्याम्पसायर दिदीबहिनी चाहिँ हाम्रो एउटा नेटवर्किङ दिदीबहिनीको भयो ताकि दिदीबहिनीहरूलाई हेल्प, तर त्यो चाहिँ बढ्ने क्रममा 100 हुँदै गयो र दिदी चाहिँ जुन पहिलाको समस्या जुन उहाँ अघि व्यक्त गरिसक्नु भएको छ त्यो समस्यालाई चाहिँ कसरी हामीले चाहिँ आउने भावी पिँढीहरूलाई उहाँले जति भोग्नुभयो दुःख कष्ट त्यो अन्यले कसरी नभोगोस् भन्ने सन्दर्भमा चाहिँ अगाडि नै पाइला कदम चालिराख्नु भएको थियो। त्यही सिलसिलामा हामीले एउटा bridge between Nepalese and American politics, American resource, यहाँका सङ्घ संस्थाहरू, अमेरिकाको सरकारी बजेटमा कसरी हामी चाहिँ हात पुर्याउन सक्छौँ त, हामीले सेवा सुविधा कसरी लिन सक्छौँ होइन भन्ने कुरामा चाहिँ दिदीले बिस्तारै बिस्तारै अमेरिकन पोलिटिक्सको पोलिटिसियनहरूसँग चाहिँ सम्पर्कमा रहने क्रम भयो। न्यू ह्याम्पसायर दिदीबहिनीमा उहाँहरूलाई ल्यायो, उहाँहरू एकदमै हामीप्रति चाहिँ आकर्षित हुनुभयो र डे बाई डे दिदीको कार्यलाई मलाई एकदमै राम्रो लागेको र मेरो पनि नेपाली समुदायलाई कसरी यहाँको अमेरिकी राजनीति मूलधार र यहाँको स्थानीय सङ्घ संस्थाहरूमा हामीलाई सहभागी गराउन सकिन्छ भन्ने नै मलाई पनि भित्र लागेको छ। दिदी भनेको चाहिँ हाम्रो एउटा पुल हुन सक्नुहुन्छ र not only दिदीबहिनी, हाम्रो अघि हाम्रो सम्मुखजी अन्य साथीहरूले नै बोलिसक्नु भएको छ, हामीले आउने भावी पिँढीहरूलाई एउटा मोडलको रूपमा इस्टाब्लिस गर्दै लग्नुपर्छ भन्ने हिसाबले चाहिँ दिदीलाई
मदलसाजीलाई जिताउनको लागि एकदम डटेर लागि पर्नुभएको छ।
डटेर मैले लागेको छु, हरेक ठाउँमा भनेको छु। हाम्रो भर्खरै पनि दिदीको लागि भनेर हामीले स्पेसल हाउस पार्टी मेरै घरमा सञ्चालन गरेँ। 200 जना लगभग साथीभाइहरू आउनुभयो, कन्ट्रिब्युसन गर्नुभयो। हामीलाई मदलसा दिदीलाई अघि पनि भनिसकेको छ, धेरै यहाँको पोलिटिसियनहरूले चाहिँ मदलसा भन्ने एउटा शब्दले उहाँलाई चाहिँ हरेक ठाउँमा कामहरू गर्न सफल भइरहेको छ। र हामीले नेपाली पोलिटिक्सकोमा मात्रै नभएर अमेरिकी राजनीति मूलधारमा लाग्नुपर्छ, दिदीलाई जिताउनुपर्छ र हाम्रो जब दिदीको जित भनेको सारा नेपालीको जित हुनेछ। हरेक दिदी बहिनी हाम्रो बालबालिकाहरूलाई हौसला हुनेछ। हामी अमेरिकी, किनभने इन्डियन हरूको ठुलो जमातहरू चाहिँ माथिल्लो क्षेत्रमा उहाँहरूको सहभागिता छ। हामी पनि 3 लाखभन्दा बढी जनसमुदाय यहाँ छौँ भनेका छौँ। अझै पनि भर्खरै अस्ति ह्यारी भण्डारीजी आउनुभयो मेरै घरमा, मैले उहाँको लागि पनि हाउस पार्टी राखिदिएँ र हामीले फन्डहरू कलेक्सन गरिदियौँ। उहाँ बाल्टिमोरबाट आउनुभएको थियो होइन। मैले जो पनि अमेरिकी राजनीतिको मूलधारमा लाग्नुहुन्छ उहाँहरूलाई चाहिँ भरपूर्ण सहयोग गर्छु।
त्यसै गरी हामी मदलसालाई पनि सहयोग
मदलसालाई नि सहयोग गरौँ, जिताउँ। र आदरणीय हाम्रा फेसबुक लाइभमा हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ अमेरिकामा रहनुभएका सबैको मर्म कथा छ। तथापि मदलसा दिदीले जसरी सङ्घर्षमा रहँदा रहँदै पनि आफूले अगाडि बढाउन हौसला हिम्मत गरेर आज इस्ट्याब्लिस भएर अमेरिकी राजनीति मूलधारमा सहभागी हुनुभएको छ र उहाँ सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ र यो वर्ष एकदमै राम्रो छ। क्याम्पेन हामी जोरदारका लागिरहेको छ न्यू ह्याम्पसायरका सम्पूर्ण समुदाय, तर अमेरिकाभरि छरिएर रहनुभएका समुदाय साथसाथै विदेशमा पनि रहनुभएका समुदायहरू नेपाली समुदाय हुनुहुन्छ। एउटा नेपालीको जित भनेको यो एकदम सारा नेपालीको जित हो, एउटा गौरवको कुरा हो। र तपाईँले सेयर गरेर हुन्छ कि होइन, भौतिक रूपमा चाहिँ तपाईँहरू यहाँ नआइपुगे पनि आर्थिक रूपमा कन्ट्रिब्युसन गरेर हुन्छ कि उहाँलाई चाहिँ जिताउनको लागि म अनुरोध गर्छु। र मैले के पनि भन्न चाहन्छु भनेदेखि यो अमेरिकी राजनीति अलिकति सबैलाई थाहा नहोला, विश्वबाट धेरै हेरिराख्नु भएको हुनाले। यहाँ चाहिँ दुईवटा रिपब्लिकन र डेमोक्रेटिक पार्टी भन्ने दुईवटा हुँदो रहेछ। उहाँ दिदी डेमोक्रेटिक पार्टीको चाहिँ क्यान्डिडेट हुनुहुन्छ।
म अहिले भन्नेवाला थिएँ। हजुर, एकछिनमा, हजुर, ठिकै छ।
हजुर, यो यसमा चाहिँ यो डेमोक्रेटिक पार्टीको चाहिँ दिदी चाहिँ प्राइमरीमा जितेर आइसक्नु भएको छ र पहिलो पनि उपविजेता हो, एकदम हाइएस्ट मार्कले जित्नु भएको।
हजुर,
यो वर्ष पक्कै पनि यहाँ चाहिँ चिठी पत्र, पोस्टरहरू, प्ले कार्डहरू, एड साइनहरू राख्नु पर्दो रहेछ, त्यसको लागि खर्च हुन्छ। त्यो भएर हामी सबैले एक दुई पैसा, 101 रुपियाँ, $1, $2, $5, $10 कति सक्नुहुन्छ दिदीलाई।
$1-2 धेरै नभए 2 लाख नेपालीले $1 मात्रै गर्दा पनि हुन्छ।
Thank you. त्यही नै हो मेरो भनाइ।
हजुर, हस्,
हाम्रो दिदीलाई जिताउँ, दिदीले जति गर्नुभएको छ त्यो हामी सारा नेपालीको लागि हुनेछ, जुन कुरा हाम्रो अघि छत्रजीले पनि भनिसक्नु भएको छ।
धन्यवाद। हजुर,
Thank you so much live watch गर्नुभएकोमा।
धन्यवाद सुन्दरीजी। दर्शकवृन्द, अघि हामीले उहाँका समर्थकहरूसँग कुरा गर्नु अघि हामीले मदलसाजीसँग केही कुराकानी गरेका थियौँ। अब म अन्तमा उहाँलाई यदि तपाईँले केही भन्नु छ भने, अघि मैले प्रश्न सोधिरहेको बेलामा उहाँ कुकिरहनु भएको थियो, आँखामा आँसु चिलपिलिरहेको थियो, तर उहाँले खुलेर आफ्ना सङ्घर्षहरू भन्न सक्नु भएन। तर त्यसै क्रममा एउटा महिला भएर सिङ्गल मदर जो बेटर अपर्च्युनिटीको खोजीमा अमेरिका आइपुग्नुभयो, 6 वर्षे छोरालाई नेपालमा छोडेर कागजपत्रविहीन विभिन्न सङ्घर्षका चरणहरू पार गर्दै र विभिन्न स्टेटहरूमा भौतारिँदै उहाँ अन्त्यमा 15 वर्ष अगाडि न्यू ह्याम्पसायर आइपुग्नुभयो। र न्यू ह्याम्पसायरमा आइसकेपछि भने उहाँको काम राम्रो भयो, उहाँ यहाँ अडिन सक्नुभयो। तर त्योभन्दा पनि पहिले उहाँले 1 वर्षसम्म सिङ्गल मदर सेयरिङ गरेर बस्दा आफ्नो सेफ्टी नभएको कारण 1 वर्षसम्म 4 सिफ्ट काम गरेर गाडीमै आफ्नो घर बनाउनु भयो। यतिसम्म सङ्घर्ष अमेरिकामा सबैले गर्छन्, प्रवासमा सबैले गर्छन्। तपाई हाम्रा सबैका आफआफ्ना कथा छन्, कसैले व्यक्त गर्छन्, व्यक्त गर्ने मौका पाउँछन्, कसैले पाउँदैनन्। तर मदलसा आज त्यो ठाउँमा पुगिसक्नु भएको छ, आफ्नो काम, निष्ठा, कमिटमेन्ट, डेडिकेसन सबै कुरा लगाएर त्यो ठाउँमा पुगिसक्नु भएको छ। उहाँले आफ्नो कामले प्रमाणित गरिसक्नु भएको छ कि सी डिजर्भ्स, र प्रमाणित गरिसक्नु भएको छ। धेरैभन्दा धेरै नेपालीलाई उहाँले मद्दत गरिसक्नु भएको छ। त्यसैले न्यू ह्याम्पसायरमा उहाँलाई आमा, उहाँको घरलाई आमाको घर भनेर पनि भनिन्छ। यस्तो मदलसालाई जो डेमोक्रेटिक पार्टीको तर्फबाट नोभेम्बर 6 मा हुने इलेक्सनका लागि स्टेट रिप्रेजेन्टेटिभमा को निर्वाचनमा का लागि लड्दै हुनुहुन्छ, उहाँहरूलाई न्यू ह्याम्पसायरवासीहरू जसले भोट दिएर सहयोग गर्न सक्नुहुन्छ उहाँले भोट दिएर सहयोग गरौँ, जसले डोनेसन दिएर सहयोग गर्न सक्नुहुन्छ उहाँले डोनेसन दिएर सहयोग गरौँ। दर्शकवृन्द, म पनि मदलसालाई धेरै होइन $5 डोनेसन पक्का दिन्छु। हामी मध्ये कोही पनि $1 डोनेसन दिन नसक्ने छैनौँ र उहाँले भन्नुभए जस्तै मदलसाको जित भनेको हामी सम्पूर्ण नेपालीको जित हो। र उहाँले भन्नुभएको छ उहाँ त्यस्तो ठाउँमा जाँदै हुनुहुन्छ। उहाँले अघि भन्नुभयो, म फेरि एकपटक उहाँकै मुखबाट यो कुरा राख्ने छु यहाँहरूलाई। आफू अमेरिकामा आएर कागजविहीन अवस्थामा जुन सङ्घर्षका चरणहरू नाबालक छोरालाई नेपालमा छोडेर आउँदा उहाँले एक्सक्युज मी पार गर्नु पर्यो, ती दिनहरू अन्य नेपाली दिदीबहिनी दाजुभाइहरूलाई नपरोस् भन्ने उद्देश्यले उहाँ हाम्रो भोइस राख्नका लागि हाम्रो आवाज बनेर अमेरिकी राजनीतिमा होमिँदै हुनुहुन्छ, त्यो लक्ष्य लिएर अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई हाम्रो सानो सहयोग पनि ठुलो समर्थन हुन्छ। र अघि हामीले भनेको जस्तै नम्बर काउन्ट्स भन्ने कुरा हामीले गरेका थियौँ र म फेरि त्यो कुरालाई एकपल्ट प्रस्ट्याउँछु यहाँहरूलाई। उदाहरणको लागि यदि यहाँहरू अहिले हेरिरहनुभएका दर्शकहरूले उहाँलाई $10,000 डोनेसन दिन चाहनुहुन्छ भने त्यसले त्यति ठुलो महत्त्व राख्दैन। एकजना दर्शकले, एकजना नेपालीले $10,000 दिनुभन्दा 10,000 नेपालीले $1 दिनुभएमा त्यसले धेरै ठुलो अर्थ राख्छ। उहाँको डोनेसन गर्ने लिङ्क हामी एकैछिनमा कमेन्ट बक्समा पनि राखिदिनेछौँ, यो लाइभको माथि शीर्षकमा पनि हामी राखिदिनेछौँ। यहाँहरूले आआफ्नो तर्फबाट जसरी सक्नुहुन्छ सहयोग गर्नुभएमा मदलसाको जित पक्का हुनेछ। उहाँले 2016मा पनि धेरै कम भोटले उहाँ उपविजेता बन्नुभएको थियो र मदलसाले जितेपछि भोलिको दिनमा म सक्षी मैनाली या तपाईँ जो पनि यो बाटोमा लाग्नको लागि उहाँले हामीलाई गाइडेन्स पक्का पनि गर्नुहुनेछ र एउटा ढोका उहाँले खोलिदिनुहुनेछ। र हामीले जुन चाहेका छौँ, चाहे त्यो पत्रकारितामा होस् र अन्य फिल्डमा होस्, हामी भन्छौँ मूलधार मूलधार भनेर हामी चिच्याइरहेका छौँ। त्यही मूलधारमा अहिले मदलसा जाँदै हुनुहुन्छ, आफ्नै सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको छ। अब उहाँलाई हाम्रो साथ समर्थनको जरुरत छ। त्यसैले यहाँहरूले पनि हामीले सङ्ख्या बढाउन जरुरी छ। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोला। आफ्ना साथीभाइलाई यहाँहरूले उहाँको स्टोरी सेयर गरेर $1 मात्र पनि डोनेसन उहाँको लिङ्कमा गएर गराउन सक्नुभयो भने र उहाँको जितपछि यो हामी सम्पूर्ण नेपालीको जित हुनेछ भनेर हामी पनि इनेप्लिजको तर्फबाट यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छौँ। र अन्तमा मदलसाजीलाई मेरो प्रश्न, धेरै कुरा सोधेँ, कति कुरा यहाँले भन्नुभयो, कति कुरा भन्न सक्नु भएन, विगतका पीडा सम्झेर त्यसलाई हामी भविष्यमा पनि कुरा गर्दै जाउँला। अन्तमा अहिले हाम्रो लाइभ हेरेर बस्ने दर्शकहरू, तपाईँका आफ्नै नेपाली समुदायहरू जसको साथ र समर्थनको तपाईँलाई जरुरत छ, के भन्न चाहनुहुन्छ?
सबैलाई विनम्र अनुरोध गर्दछु, मलाई सपोर्ट गर्नुहोस्।
हजुर।
मेरो भोइस नै तपाईँहरूको भोइस हो। म तपाईँहरूको लागि नै लड्नेछु। इमिग्रेसन होस् या कुनै जुनै पनि म अगाडि बढ्नेछु भन्दै मेरो दुई शब्द यहीँ रोक्दछु। नमस्कार।
हजुर, म एकपल्ट क्विकली कमेन्ट्सहरू हेर्छु, यदि तपाईँको लागि केही आएको छ भने। डोनेसन लिङ्क यहाँ शम्भु कुमार गुरुङजीले राखिसक्नु भएको छ। दर्शकवृन्द, यदि यहाँलाई डोनेसनको लिङ्क चाहिएको छ भने यहाँले कमेन्ट बक्समा हेर्न सक्नुहुन्छ र धेरैले यहाँलाई शुभकामना दिनुभएको छ। यहाँले पक्का पनि यसलाई हेरिदिनुहोला, बेस्ट विसेस दिनुभएको छ। त्यसै गरी पविता परियारजीले पनि गुड लक मदसला दिदी भनेर भन्नुभएको छ। प्रेम गुरुङजीको पनि मैले पढि नै हालेँ, धेरैले शुभकामना दिनुभएको छ। यहाँले पक्का पनि उहाँका विशेषहरूलाई पढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सरला कँडेल, उहाँ टेक्सासबाट हुनुहुन्छ, उहाँले पनि $21 सप्रेमको साथ दिने विचार आयो, यो सहयोग होइन समर्थन हो दिदीको लागि, साथै दिदीको सफलताको शुभकामना भनेर भन्नुभएको छ।
धन्यवाद बहिनी।
र सरला कँडेल एउटा यस्तो नाम हो जसले हरेक महिला जो एनआरएनमा जान्छन् या राजनीतिमा जान्छन् उहाँलाई निकै सहयोग गर्नुहुन्छ। हामीले देखेको, अब्जर्भ गरेको कुरा हो यो। म सरला दिदीलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँको सहयोगको लागि धन्यवाद। यदि तपाईँले एक्लैले $21 डोनेट गर्नुभन्दा पनि गर्नु राम्रो हो, अर्को 21जना मान्छेबाट एक एक डलर भए पनि डोनेसन उहाँको साथ समर्थनको लागि डोनेसनको लागि प्रयास गरिदिनु भयो भने त्यो अझ ठुलो समर्थन हुनेछ उहाँको लागि, होइन?
ज्यू।
हजुर, त्यो पनि पक्का पनि गरिदिनु होला। र यसै गरी म अलिकति अब केही कमेन्टहरू मात्र लिन्छु। त्यसै गरी बेस्ट विसेसहरू धेरै आएका छन्। साङपा तेन्जिन उर्गेनले लेख्नुभएको छ, all the best and I assure that you gonna definitely win this time दिदी, our prayers and supports are भन्नुभएको छ। यो कमेन्ट पुरा आज खुलिरहेको छैन, मैले त्यति मात्र पढेँ, यहाँले हेर्नुहोला।
धन्यवाद।
दिनेश श्रेष्ठजीले हार्ट टचिङ लाइफ जर्नी दिदी, बेस्ट अफ लक भन्नुभएको छ। उहाँले जति एउटा सामान्य कुरामा हामीलाई सेयर गर्नुभयो, जतिखेर म उहाँसँग कुरा गरिरहेको थिएँ उहाँको बलिन्द्र धारा आँसु छुटिरहेको थियो, पेपर टावल एकमाथि अर्को उहाँले प्रयोग गरिरहनु भएको थियो र मैले लाइभ गरेपछि उहाँले त्यही स्टोरी दोहोऱ्याउन सक्नु भएन। दर्शकवृन्द, त्यसैबाट थाहा हुन्छ आज यो उचाइमा पुगिसक्नु भएको मदलसाले कति पीडा खेप्नु भएको छ भन्ने कुरा प्रष्ट हुन्छ र त्यही पीडा हामी जस्ता अन्य नेपाली र भविष्यमा आउने पिँढीहरूले बेहोर्न नपरोस् भनेर यो मदलसाले सुरु गर्नुभएको यो यात्रामा हामी सबैले होस्टेमा हैस्टे गरौँ भन्दै म सम्पूर्ण अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकहरूलाई विशेष धन्यवाद दिँदै न्यू ह्याम्पसायरको हुक सेटबाट गरिएको यो प्रत्यक्ष प्रसारणबाट बिदा चाहन्छु।
आगामी इलेक्सनमा, नोभेम्बर 6मा हुने इलेक्सनमा न्यू ह्याम्पसायर हुक्सेटबाट स्टेट रिप्रेजेन्टेटिभमा निर्वाचनमा लड्नुहुने मदलसाजी र म सच्ची मैनालीलाई पनि यो इनेप्लिज.कमको प्रत्यक्ष प्रसारणबाट बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।
धन्यवाद।
धन्यवाद बहिनी।
हजुर, धन्यवाद।